बित्तिकै काममा जानुको लागि रेडी हुँदै हुनुहुन्छ हाम्रो सर।
यस्तो खाले भिडियो होइन कि
अब चाहिँ काममा जानुपर्ने हुन्छ,
दाइ आइडी कार्डमा रहेछ छ, खै कहाँ छ?
आइडी कार्ड खोज्दै हुनुहुन्छ, रेडी भएको अवस्था।
के
नि यो ऱ्यामको यस्तो के हो यो?
यो लाउन के
कुन लाउँछ?
यसो भिडियो
ल यो चाहिँ हाम्रो धिमाल दाइ र म भएर टक्क निस्किसक्यौँ, कपडा फपडा लगाएर भानिजहरू अगाडि गइसके। ल केटा आइज छिटो छिटो काममा हिँड, हामी जान्छौँ। होइन बिस्तारै हिँडे पनि हुन्छ दाइ, केटाहरू कोही आएनन् अझै, यत्रो पर आधी घन्टा अगाडि माथि केटाहरू कोही आएनन्, देख्नु भयो नि। सिट पाइन्छ, जति पनि पाइन्छ सिट। दाइ अब फेरि रन्केर जानुहुन्छ कि फेरि, अझै घाम लागेको अवस्था छ होइन टक्क। आज चाहिँ आइतबार भएको कारणले गर्दाखेरि 11 बजे गाडीमा चढ्ने, 12 बजेदेखि ड्युटी सुरु। सो भात खाएर टक्क सफसुफहरू गरेर हिँडेको अवस्था छ। एउटा मात्रै छ भने एउटा मात्रै छन् भनेको घुँडा यस्तो गर्छु भन्दै घुँडा यस्तो गर्छु। धिमाल दाइ हिँड्दै हुनुहुन्छ। दोगुड्नु त भाइ धिमाल दाइ। ल दाजुभाइहरू पहिले आएर सिट खाली छ अहिले चाहिँ। हाम्रो घरको सबभन्दा छिटो आउँछन्, सबै बाठा बाठा मान्छेहरू छन्। हाम्रो पुलिस दाइ पनि हुनुहुन्छ। दाइ खलाक्रोत हुनुभयो है, दुब्लाउनु भयो आएदेखि।
भुँडी घट्यो नि, पहिला यत्रो थियो भुँडी।
एक्सर्साइज गर्नुहुन्थ्यो हरिफ। ल ठिक छ ठिक छ। ल अब चाहिँ हामी टक्क बस्नुपर्ने हुन्छ गाडीमा, अगाडि बस्छु म चाहिँ। बुढोले ज्याकेट राखेको तु कहाँ मिते? दब्रे दब्रे ए तोय तोय ने यस्तो दिन हो। तप्ला तप्ला बुल्गेरिस्की तप्ला दा दा दा। ल अगाडि बस्यो हामी चाहिँ। अब यहाँबाट टक्क भिडियो बनाएर गइन्छ, हाम्रो ड्राइभर साहेब हुनुहुन्छ टक्क होइन। अब हामी यहाँबाट टक्क एकछिन कुरेर साथीभाइहरूलाई त्यसपछि जानुपर्ने हुन्छ। हजुर ठिक्क मान्छेहरू आउँदैछन् अझै। अब यहाँ सिट फुल भइसक्यो लगभग। अब हाम्रो सरहरू उताबाट आउँदै हुनुहुन्छ, अरू पनि। ल अब ठिक्क मान्छेहरू। आज कति काम मान्छे धेरै छन् के गर्ने हो?
तिनजना
जाने मस्त काम गर्ने बस्ने।
जानकारी गराउनु
मान्छे धेरै छन्, सिट नपाउनु गाह्रो छ।
फोन गर्दा हुन्छ।
अब अझै कुरै छ हाम्रो भाइ यता, गुरुजी यता हुनुहुन्छ। विदेशमा चाहिँ उमेर भइसकेपछि पनि गाडी साडी चलाउँछन्, बुढो हुनसम्म पनि गाडी चलाउँछन्। काम चाहिँ गरेर खानुपर्छ है भन्ने सोच चाहिँ हुन्छ यिनीहरूको है।
स्टोन लेख्दा
ल सो अब यहाँ हामी वेट गरेर बसिरहेको छौँ केटाहरूलाई। ल हामी चाहिँ सबैको पर्खाइमा भइसकेपछि अब चाहिँ जाँदैछौँ। गाडीमा सिट नपाएर केटाहरूको यस्तो छ भाइहरू परेको छ है।
डियुई हान, डियुई। एसइएस।
जाँदैछौँ हामी, बुढो मान्छेले लैजान्छन् हामीलाई। आज आइतबार जान्छौँ अब साथीहरू है। आज के रहेछ गाब्रामा भिडभाड छ यसो, अरूलाई जस्तो हुन्थ्यो छैन। अब हमको त के, हमको त घर जाने से मतलब है, सो घर जान्थे ए कम्पनी काममा जान्थे। चाहिँ गाडीबाट झरेर सबजना दाजुभाइहरू राबत हान्न आँदैछन्। ल नि त झोला पुलिस खै आमा ह्यान्सी भएर जिन्स लगाएर पुलिस दाइको सङ्गत हो, पुलिस दाइको सङ्गतले हो क्या?
त्यो उसमा मार्केटमा पाउँछ के?
प्रकाश भाइ, प्रकाश भाइको ए के अरे पुलिस दाइको सङ्गतले हो क्या? पुरा ह्यान्सी भएर जिन्स लगाएर
लिन जाने हो कि एलिन बेलिन अब त्यहाँ पाउँछ के उसमा बिहिबार
ट्र्याक फाटेर केटाहरूको, त्यही भएर यस्तो छ कन्डिसन। सो हामी चाहिँ जान्छौँ अब भित्र।
के गाब्रा
ल
बाबा फेरि सुटहाट गर फेरि फाल्दिउँ ल, सुटहाट गर न।
ल व्यवस्था टक्क भएर आएको। सेरा भाइले आज दामी यो पास्ता बनाएर ल्याउनु भएको थियो घरदेखि।
उहाँले। अनि टक्क खानुभयो, पेट सुमसुम थियो होला चिसो भएर।
छोरा भाइले यार लास्टमा त
खतरा हुनुहुन्छ कि उहाँले। टक्कै नास्ता पानीको व्यवस्था गरेछ। मैले तपाईँहरूलाई यसो दुईजना मलाई एउटा कुरा भन्न थियो।
भन्नु।
के कुरा थाहा?
हजुर।
तपाईँहरू दुईजना काम गर्नलाई पर्फेक्ट हुनुहुन्छ होइन, काम राम्रो गर्नु, तर अलिक तपाईँको स्पिड भएन कि, उड्नुहोस् न। स्पिड बढेर कोली बढ्छ, स्पिड बढेर कोली बढ्छ, कोली बढेर पैसा पाउने हो कि बल्ल।
हो र।
नत्र भने फाइदा छैन केही, त्यही भएर अलि उड्नु पऱ्यो कि दुईजना।
50वटा 50 कोली केक उस परेको भए।
के?
कोक।
ल
दोस्रो।
50 कोली कोक पर्दैन त्यस्तो। ल व्यवस्था गर्दैछौँ खाजा खाने। ल खाजा। काम गरिसकेपछि कम्पनीले जबरजस्ती ब्रेक बस्न भनेको छ होइन दाइ? जबरजस्ती ब्रेक 20 मिनटलाई जबरजस्ती ब्रेक। ती फिनिस फिनिस नै
बुढो त क्यामेरा
Няма финиш работа.
कसले जबरजस्ती ब्रेक छैन?
Не добре.
ने दब्रे दब्रे दब्रे।
Той бока.
त्यो बोका।
Ти си прасе. Каде вирус, каде? Вирус.
जबरजस्ती बाहिर। कुकुरको दामलो खै?
कुकुरको दामलो मैले राख्दैछु गाडीमा। कति झन्ड्याउने? 10 युरो पर्छ कुकुरको दामलो पनि। महँगो छ।
कुकुरको दामलो भनेको यो हो कि यो ऱ्याम्प। त्यो लाएर मजा आउँदैन।
काम गर्छु भन्दा पनि दिँदैन।
जबरजस्ती छ। भन्नु ल अनि रोटन के गर्नुभएको छ रे?
बाटो हुनुपर्छ क्या भानी
गदालाई भारी बोकेर भने बाटो भएर जान्छ क्या, अगाडि जान्छ, भारी खोज्दै जान्छ अनि भारी बोक्दै कुद्छ। म चाहिँ गधा होइन,
अनि गधा होइन के, गधा होइन, बुझ्यो? काम खोजे खोजे गर्ने।
अब भान्जीतिर फर्काउनु जवाब दिन्छन् तिनले, गधा अरे तिमीलाई।
डङ्की।
कसले
भारी पुगेन भने रिसाउँछ अरे।
भारी बोक्नलाई दौडे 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 गर्छन्।
गधा कहिले बुढो हुन्छ त अब अलिक भारी कम हुँदै जान्छ, अनि भारी सफाइ गर्नुपर्छ। सुरु सुरुमा मात्रै हो म, हामीलाई चाहिँ पुगेको।
10 पुगिसक्यो अब यिनलाई पनि यो महिना हो के, त्यसपछि चाओ त उत्रो हुन्छ नि।
भान्जीको एस्टिमेट भइसक्यो, 2 महिना टिक्ने।
यही तालले गयो भने 2 महिना पनि टिक्दैन भने।
2 महिनाको वारेन्टी रे।
के हो कुरो?
3 महिना झुनेर मर्ने अरे। भन्नु त बियर पनि खाँदैन, अलिक उयो हुन्छ।
झुन्डेर मरेर उता प्लेन छ, प्लेनमा उड्ने।
ल डाइट कस्तो बेल्छ त? दुध, काजु बदाम।
हाम्रो जुस खान्छ।
अनि
त्यसरी टिक्छ होला अलिक, 3 महिना टिक्छ कि।
अब त योपालि ल्याउनु न केटाहरूले जुस।
ल्याउँछ फेरि स्लो डाउन भइहाल्छ नि स्पिड। अनि तर कम्पनीमा छँदैछ।
अब ल्याउन यिनीहरूले। यिनीहरूको छाटकाट मैले बुझिसकेको छु यिनीहरूको, ल्याउनु। काम भएन यार।
धक्का ल आऊ।
यहाँ त बडा लम्बा लाइन लगा रे।
त्यही बस्नु न।
यता।
कता फर्किनुहुन्छ क्या तपाईँ? ल रोटाङलाई धक्का ल सम्झिले। 1 2 3।
ल ल ल। कामबाट निस्किन पर्ने हुन्छ। हामी दिउँसो आएको, अहिले राति निस्किँदैछौँ। अहिले करिब 8 बज्यो एन्ड अब चाहिँ जानुपर्ने हुन्छ। गाइस, यस्तै गरेर जिन्दगी चलिरहेछ, जिन्दगी गइरहेछ होइन, जिन्दगी बित्छ। सधैँभरि काम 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 काम, देखो they देखो they देखो they गरेर निस्किनु पर्ने हुन्छ। साथीहरू चाहिँ अगाडि गएर बसिसके, कोही कोही आएको छैनन्, सिट पाइन्न भनेर हामी चाहिँ छिटो आयौँ है। ल अब चाहिँ चाव भयो घर आइयो। यति बेला गुरुर गोर्खालीहरू 43जना एकपल्ट गडाङ गुडुङ यसरी आउँदाखेरि।
उहाँ भान्टेले पेन्ट।